साथीहरू, हामी चाहिँ अब फाइनली पोखराबाट हिँडिसकेका छौँ। मैले दाइलाई भेटिसकेको छु अनि म यहीँ छु होइन। अहिले चाहिँ हामी हाल पोखराको यो GMC hospital, Jaimasih hospital full form चाहिँ होइन। अनि जयमसी हस्पिटलबाट हामी अब टक्क मासु र भात खाएर चाहिँ अब हामी लागेका छौँ स्याङ्जातिर। अहिले चाहिँ हाल कास्कीमै। अनि हामी टक्क दुईजना दाजुभाइ भएर सर र यो चाहिँ पृथ्वी चोक हो, लखन चोक। लखन बाजेलाई त भत्काइदिए के अरे होइन। पहिला त दाइ पृथ्वी चोकमा पृथ्वी थियो होइन र, बलको चित्र। ए लखन बाजेको टाउको मात्र राखिदिए रहेछन्, हेर्न सक्नुहुन्छ। बिचरा मेरो के दोष भन्दैछन् उहाँ, रोइरहन्। अनि टक्क लाएर आन्टीले बिचमा रोकिदिनु भयो होइन। ल अब चाहिँ हामी फाइनली निस्किसकेका छौँ। यता कहाँ हो मेरो बहिनी? हजुर बुझेन। ए ल तपाईँहरूलाई अब पोखरा त देखिसक्नु भएको होला, के हेर्ने होइन, यस्तो अलि दामी दामी ठाउँ देखाउँछु है तपाईँहरूलाई। अहिले चाहिँ म भिडियो गर्छु। हामी चाहिँ होइन चोरेपाटी नजिकै नजिकै छौँ। यता यस्तो भिडभाड, एडिडासले पुरा हामीलाई बाटो छोडेकै छैन होइन। अहिले पुरा कुदाइराख्नु भएको। यो चाहिँ बालुवा चोक आइसकेको छ। सुन्दर दृश्य चाहिँ। अनि हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ एकदमै राम्रो राम्रो टक्क बनाएको छ, पुरा एकदमै राम्रो छ। धेरै धेरै भनेर म भन्दिनँ, मलाई खासै मन पर्दैन। अनि यता चाहिँ धान काटेर सुकाउने बेला भइसकेको छ। के भन्छ छोरीपाटा। यहाँ चाहिँ डेभिल्स फल छ है, हिँड्नको लागि एकदमै प्रख्यात। कालो धुवा फाल्यो यो गाडी। हामी चाहिँ अब नयाँ बाटो जाँदैछौँ होइन। म तपाईँहरूलाई त्यो बाटो स्याङ्जा जाने अर्को नयाँ बाटो देखाउँछु है त। यहाँबाट चाहिँ तपाईँहरू स्याङ्जा जान सक्नुहुन्छ। ए होइन सर, म मिस्टेक बोलेछु होइन, योभन्दा अघिल्लो उसबाट है। हो यतिबाट चाहिँ हेर्न सक्नुहुन्छ यो माथि उसमा जाने ठाउँबाट यता टक्क लाएर जान सक्नुहुन्छ। ए स्याङ्जाले खाजा घर यहीँ रहेछ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ होइन यो बाटो लगातार निरन्तर दिइराखेका छौँ। अनि यहाँ चाहिँ पुल रहेछ है, यो चाहिँ फुस्रे खोलाको पुल रहेछ।
अनि अस्ति त कस्तो राम्रो थियो यार।
वाह, यस्तो राम्रो रहेछ। फुस्रे खोला चाहिँ सानो रहेछ, माथि नै एउटा पुल रहेछ। हामी फुस्रे खोला कटिसक्यौँ। अब हामी लेफ्ट साइडै, तपाईँहरू यहाँ आउनु पऱ्यो भने फुस्रे खोलाबाट लेफ्ट साइड। अगाडि चाहिँ टक्क दुईजना
हजुर।
दाइ भाउजूहरू। क्या क्या छ यार जिन्दगी, घामै लागेन छाता भएर हिँड्यो भने टक्क लाएर होइन। अनि मैले चाहिँ देखिसकेँ भिडियोमा। अनि यो चाहिँ हाम्रो गाउँहरू भइहाल्यो, राम्रो राम्रो गाउँहरू छ। चाहिँ हामीले अहिले के भन्थ्यौँ के अरे त्यसलाई?
बाटो यस्तो
कस्तो हो र। अनि तपाईँहरू टक्क गाउँको एकदमै रमणीय दृश्य हेर्दै आउन चाहनुहुन्छ भने यो बाटो आउन सक्नुहुन्छ। एकदम एकदम एकदम
बाटो पुरै थियो।
राम्रो छ। र दाइले चाहिँ हामी गलत बाटोमा आयौँ कि भनिराख्नु भयो होइन, पुरै पिच थियो भन्दै हुनुहुन्छ दाइले। हामी चाहिँ फुस्रे खोलाको छेउछेउमा।
त्यो पारी जङ्गलको बाटो।
ए अँ, यता पुरै धान काटेर ढिकढिकमा सुकाइराख्नु भयो। अनि यो चाहिँ एकदमै राम्रो घर रहेछ। बाटो चाहिँ कति रहेछ यता पाखा।
तर हामी गलत लोकेसनमा
दाइले गलत लोकेसनमा आयौँ भनिराख्नु भयो यहाँ। अलि अगाडि हिँड्नु न सदम न।
बाटो यो है होइन कि
अझै होइन,
त्यो बाटो पुरै
त्यो पुल थियो कि नै? पुल थियो भनेपछि यही होला।
थियो।
दाइ यो रोड स्याङ्जा जान्छ, यही हो जाने? हजुर। ए हस्। यो चाहिँ गुन्द्री बुन्ने धान रहेछ कि, त्यही भएर यस्तो लामो लामो छ होइन। है गुन्द्री नजिक। अनि हामी चाहिँ एकदमै सही लोकेसनमै छौँ। माथि हेर्न सक्नुहुन्छ चराहरू एकदम बकुल्ला।
ए त्योदेखि त्यो मान्छेले के भन्छ माथि भने है।
पराल।
अस्ति दुईजना कुरा गर्दै आउँदाखेरि ख्याल नगरेर होला नि। यता चाहिँ भटाभट पिटा उठाइरहनु भयो
उतैको बाटोमा आउनु।
टक्क लाएर पुगिन्छ कि, चिन्ता नगरी हिँड्नु न। यो चाहिँ फुटबल ग्राउन्ड। अनि हामी यसो कस्तो मजाले धान काटेर सुताइदिएको छ साथीहरू। यहाँ धान काट्ने छ। हजुर हो फाइनली हामी स्कुलमा आइसकेका छौँ साथीहरू। सो अब चाहिँ बिचबाट आयो है ल। स्कुलको नामै नरहेछ। अब चाहिँ हामी फाइनली सही लोकेसनमा आइसकेका छौँ भनेको त त्यतिमा मात्रै रहेछ कि बिच। यस्तै पारी जाने रोड रहेछ। यस्तो छ रोडको हालत। ए
यो बाटो हेरेर
जिन्दगी लन्द्राङ भाडा खन्द्राङ भयो।
यो बाटो होइन कि हामी अस्ति आएको
माथिल्लो बाटो निस्किनु भएको थियो कि हजुरहरू उताबाट झर्नेको? हामी एकदमै एक गियरमा होइन टक्क कुदिरहौँ। ए बाटो त फेरि घुमाएर पोखरा पुऱ्याउँछ क्या। यस सो बाटो यस्तै हो। म तपाईँहरूलाई फेरि जोडिरहेको छु। अहिले अलि बाटो अलि डेन्जरस छ।
यस्तो बाटो जोड्ने हो नि, यस्तो बाटो जोड्ने हो नि।
भिडियोमा ल ए बाटो त यस्तो खतरा
के पठाउनु पऱ्यो
खै तल सुन्तला पाकेछ। ओहो ऊ त्यहाँ सुन्तला खतरा पाकेछ।
बाटो होइन।
ल ल भिर हिलो के गर्न यहाँ
बाइक
के भएको थियो र
गियर अड्केको अड्केको छ क्या।
खै? हामी चाहिँ यसो टक्क लाएर कुन बाटो हिँड्दैछौँ थाहै छैन।
फेरि यहाँ घुम्नु गयो।
बाटोमा चाहिँ आएछौँ हामी। ए
त्यो मान्छेले के भनेको थियो?
बाटो नछोडी जानुहोस् भन्थ्यो कि त्यही स्कुलबाट माथि त्यही भन्थ्यो। हामी कहाँबाट आयौँ फेरि आउन त्यत्रो।
है ठाडै उकालो छ के रे, माथि पिच रोडमा जोड्छ जस्तो छ यो चाहिँ।
गएको जस्तो थिएन क्या।
ल ल ल, पानीको बुन्द पनि रहेछ। टक्क लाएर हामी मजाले कुदिरहेका छौँ।
गाडीहरू
झरना झरना।
गाडीहरू त यहीँ जाने रहेछ के अरे।
है बाटो त यार डाँडामा पुऱ्याउँछ जस्तो लाग्यो। अहिले हामी नौडातिर पुग्थ्यो होला उताबाट गएर। टक्कै यसरी लडेँ होइन, अब लडेपछि के भने त अन्त उताको डुम्लीकोट बराबर आउनु लागेको। फोन आयो हजुरलाई?
अब त आउला भन्छु
आउँदैन। ल आएन।
अरे यो
कहाँ? त्यही त हाइवेमा देखिन्छ होला। हामीले फाइनली हिमालको टुप्पो देखिने ठाउँमा आइसक्यौँ। ऊ माछापुच्छ्रेको टुप्पो देखिसक्यो। माछापुच्छ्रे र धौलागिरीको। ऊ ल हामी यो कुन गाउँमा आयौँ है? आउन चाहिँ आयौँ, रातो गाउँ हो जस्तो। कस्तो राम्रो घर रहेछ टक्क होइन, सुन्तलाहरू। यो बस्तीमा प्रायः मान्छे बस्दैन होला, तर नजरा चाहिँ एकदम राम्रो रहेछ पारीको भ्यू। दाइले यहाँ एकदम कुदाइराख्नु भयो। सुन्तला खाएर जाऊँ भयो दाइ। सुन्तला के कस्तो ठुलो आयो क्या। ए उस रहेछ, सुन्तला हानेको छ, मुन्तुला रहेछ। ऊ हिमाल यस्तै देखिन थाल्यो। हिलो हिलो।
मोबाइल लिइरहनु नि त्यसले गर्दा मान्छे स्कुलदेखि माथि होइन।
अँ अँ
यो सायद मलाई जहाँसम्म लाग्छ यो छ नि
के छ? अँ होला। हामी अझै पनि चढिरहेछौँ होइन साथीहरू, टक्क लाएर चढेछौँ मजाले। अब कता पुगिन्छ भन्ने ठिकै छैन। पोखरा देख्न लागि अब बाँस।
सोल्टिनीहरूलाई सोधौँ न। यो बाटो स्याङ्जा जान्छ
अँ, सिधै आउनु नि, यता आउनु।
कता? यता।
राइट कि लेफ्ट?
यता होइन, उता उता। उता माथि होटल छ अनि सिधा आउनु न। दुईवटा बाटो छ, उता आउनु है।
हस्, धन्यवाद तपाईँहरूलाई।
अब
केही छैन।
मान्छे देखियो यहाँ।
अनि हामी चाहिँ जान चाहिँ जाँदो रहेछ यो बाटो। हजुरले तल्लोबाट हाल्नुभएको थियो नि, माथिल्लो रोड हो क्या के? होटल छ अरे कि होटल यही रोड होला हजुरहरू आएको। कस्तो राम्रो हिमाल देखियो। ए ए यत्रो घुमेर यहाँ आयो हामी। ल साथीहरू, हामी त्यत्रो टाढा चढेर यहाँ आयौँ। ल ए हाम्रो काम खै, हामी त्यत्रो माथि डाँडा चढेर त्यत्रो घुमेर लास्टमा चाहिँ यही नौ डाँडा पनि आएन, घुम्टीदेखि। ए सो यो बाटो तपाईँहरूले देखिराख्नु भएको छ, यो बाटो हेर्न पर्दैन। अब चाहिँ भिडियो बन्द गरेँ, पछि पुगेपछि म पुगेँ भन्छु तपाईँहरूलाई। ल हो, एकछिन हिमाल हेर्नु है त। ल कस्तो राम्रो देखियो। ल साथीहरू, हामी चाहिँ फाइनली भालुपाडा आइसकेका छौँ होइन।
भालुपाहाडमा आएर जाडो भएर पन्जा लाएर हामी चाहिँ हिँड्दैछौँ। अब आशा थियो अर्को बाटो आउने, के गर्नु है, आउनै पाइएन,
पाइएन,
त्यही हो। अब हाइवेकै बाटै आएछौँ हामी बिस्तारै बिस्तारै।
जानु त्यही हो। अनि सधैँ हिँडेको बाटो फेरि हामी हिँडिरहेछौँ, यति नै हो। ल साथीहरू
ल साथीहरू, अहिले चाहिँ हामीहरू चट्ट लाएर स्याङ्जा जिल्लामा प्रवेश गरिसकेको अघि नै हो है। अहिले चाहिँ हामी स्याङ्जा पुतली बजार नगरपालिकामा हामी आउँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको भ्युजहरू यस्तो दामी छ है। म आधासम्म चाहिँ है है, उता ट्राफिक चोक, उता ट्राफिक चोक भन्ने छ उता, त्यहाँसम्म चाहिँ म देखाउँछु है त। ल साथीहरू, स्किप हेर्दै जानुहोस्, अगाडि हेर्नुहोस्।
हेर्नुहोस् ल।
मेरो अनुहार बनाउन आएन मलाई, यसो राखेर यसरी गर्छ। ल ल, मस्तै गरे नि हुन्छ, के हुन्छ, ठिक छ होइन? मेरो आवाज सुनाउन पर्दैन।
चाहिँ हामी सिमरे खोला नजिकै छौँ होइन। ए छाङछाङ्गी, हामी चाहिँ छाङछाङ्गी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। छाङछाङ्गी खोलाको बाई साथीहरू,